आदरणीय दर्शकवृन्द, हार्दिक अनि स्वागत छ। कार्यक्रम फिल्मी फ्लेममा उपस्थित भइसकेको छु म बसन्तराज रिजाल। एबीसी न्युजको यस विशेष फिल्मी कार्यक्रममा हामीले चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। आज हामीसँग एकजना त्यस्ता विशिष्ट चलचित्र व्यक्तित्व हुनुहुन्छ जसले लामो समयसम्म चलचित्र क्षेत्रमा, रङ्गमञ्चको क्षेत्रमा र टेली चलचित्रको क्षेत्रमा योगदान पुर्याउनु भएको छ। उहाँ हुनुहुन्छ कलाकार, निर्देशक एवं वरिष्ठ चलचित्रकर्मी रमेश बुढाथोकी। नेपाली कला क्षेत्रका सफल निर्माता, निर्देशक, कलाकार हुन् विशिष्ट चलचित्रकर्मी रमेश बुढाथोकी। 4 दर्जन भन्दा बढी चलचित्र अभिनय गरेका बुढाथोकीसँग 1400 भन्दा बढी टेलिश्रृङ्खला अभिनय गरेको अनुभव पनि छ। चलचित्र क्षेत्रका हठी निर्देशक भनेर चिनेका बुढाथोकीको निर्देशन रहेका 12 चलचित्र प्रदर्शनमा आइसकेका छन्। 4 दशक अगाडि अर्थात् 2037-38 सालदेखि कला क्षेत्रमा बुढाथोकी क्रियाशील हुनुहुन्छ। नाटकबाट सुरु भएको कला यात्रा टेलिभिजनको टेलिफिल्म हुँदै फिल्मसम्म यात्रा तय गर्नुभएको निर्माता, निर्देशक, कलाकार, विशिष्ट चलचित्रकर्मी रमेश बुढाथोकी चलचित्र सम्बन्धी कार्यक्रम फिल्मी फ्लेममा आज अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। रमेश सर, यहाँलाई फिल्मी फ्लेममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
रमेश सर, अहिलेको यो जुन दोस्रो चरणको यो निषेधाज्ञामा चाहिँ यहाँको दिनचर्या कसरी बितिरहेको छ?
घरमा बसिया छ, बाहिर निस्किने वातावरण छैन, निस्किन पनि मिल्दैन किनभने सरकारले निषेधाज्ञा जारी गरेका छ। र त्यही हो, अब अन्यलता र अनिश्चितता अब हामीलाई मात्रै होइन, सबैतिर छ। त्यस्तै मोडमा, त्यस्तै वातावरणमा म पनि छु, घरमै छु, घरमै बसु, फिल्महरू यसो अलिअलि किताबहरू हेरौँ, साथीभाइहरूसँग फोनको मार्फत कुराहरू गरौँ, यहाँहरूसँग कुराहरू, त्यस्तै छ।
अनि केही सृजनाहरूको लागि चाहिँ केही तयारीमा हुनुहुन्छ कि के छ अहिलेको अवस्था?
म यो लकडाउन कोभिड-19 को कारणले लकडाउन सुरु हुनुभन्दा अगाडि म एउटा प्रोजेक्टको तयारीमा थिएँ, अन्तिम चरणमै थियो। सुदूरपश्चिमतिर गएर चाहिँ सुटिङ गर्ने ओर्ने भनेर हरेक कुराहरूको तयारी गरेर बसेको थिएँ। अब सुटिङ स्टार्ट हुनु केही दिन अगाडि मात्रै लकडाउन सुरु भयो, त्यसपछि स्टप भयो। अनि त्यसैको स्क्रिप्टलाई पनि अलिकति फेरि चल्ने ओर्ने कामहरू गरेका छु। सामान्य त्यस्तो धेरै मेजर चेन्जेस त्यस्तो त केही गरिएन, किनभने पहिला नै धेरै नै लामो समयसम्म त्यो स्क्रिप्टमा चाहिँ नि काम गरेका थिएँ। त्यही हो, त्यही छ। त्योभन्दा पनि विशेष गरी अब अन्य किताबहरू थिए अलिअलि, त्यही किताबहरू हेरेर गरेर खासै अरू लेख्ने कामहरू भन्दा पनि पढ्ने काम त्यही नैमा त्यसैमा चाहिँ नि बिताइरहेको छु समय।
रमेश सर, जस्तो यहाँले चाहिँ लामो समयदेखि चलचित्र क्षेत्रमा, रङ्गमञ्चीय क्षेत्रमा र टेली चलचित्रमा चाहिँ एउटा राम्रो योगदान दिइरहनु भएको छ। यहाँले दर्जनौँ चलचित्रमा निर्देशन पनि गर्नुभयो र 1200 भन्दा बढी टेली चलचित्रमा यहाँले अभिनय पनि गर्नुभयो, विभिन्न थिएटरहरूमा यहाँले काम गर्नुभयो र यो क्षेत्रमा आउनको लागि चाहिँ यहाँ कसरी चाहिँ प्रवेश भयो, के कारणले गर्दा चाहिँ यो क्षेत्रमा यहाँ आउनुभयो?
म अब केटाकेटीदेखि नै मलाई वास्तवमा यो अभिनय कलापट्टि मेरो रुचि थियो। 2035 सालमा एसएलसी दिएर बसेपछि अनि विराटनगरमा एउटा दियालो परिवार भन्ने एउटा नाट्य संस्था थियो। त्यो नाट्य संस्थासँग आबद्ध हुन पुगेँ र त्यो नाट्य संस्थाबाट गरेको नाटकहरू द्रोही, यहाँ मरे बाँचिन्छ भन्ने नाटकहरूमा चाहिँ नि मौका पाएँ, अभिनय गर्ने मौका पाएँ। अनि त्यसरी मैले चाहिँ नि वास्तवमा सार्वजनिक रूपमा दर्शकहरू सामु आफ्नो अभिनय कला सुरुवात गरेको चाहिँ त्यही दियालो परिवारबाट मञ्चन गरिएका नाटकहरूबाट सुरु गरेको हुँ। त्यसपछि त्यसैलाई निरन्तरता दिँदै दिँदै रङ्गमञ्च हुँदै, टेली चलचित्र हुँदै फिल्महरू गर्न थालेँ। त्यही हो, 35-36 सालदेखि अनवरत रूपले अहिलेसम्म काम गर्दै आइरहेको छु।
हजुर, यहाँको बाल्यकाल चाहिँ कस्तो रह्यो?
बाल्यकाल अब त्यही हो, विराटनगरमा जन्मिएको हुँ म। विराटनगर हो मेरो घर। अब बुवा सरकारी जागिरे हुनुहुन्थ्यो। त्यो अनि जागिर खाने जागिर गर्ने सिलसिलामा बुवाको विभिन्न ठाउँमा सरुवा भइरहन्थ्यो। त्यसैले धेरै समयसम्म बाल्यकाल चाहिँ एकै ठाउँमा चाहिँ मेरो बितेन। कहिले सुनसरीको चकरघट्टी भन्ने ठाउँमा बित्यो बुवा सरुवा भएर त्यता जाँदाखेरि, त्यसपछि कहिले तेह्रथुम सरुवा भएर जानुभयो त्यता बित्यो, कहिले अब त्यसपछि फेरि विराटनगर चाहिँ आउनुभयो। त्यसपछि चाहिँ लगातार विराटनगरमै बस्ने काम भयो। विराटनगरमै घरहरू चाहिँ नि बुवाले अब स्थायी रूपमा त्यहाँ सुरु गर्नुभयो। अनि त्यसपछि हामी विराटनगरमै चाहिँ बसोबास गर्न थाल्यौँ। त्यसैले यही एकै ठाउँमा नै मेरो बाल्यकाल चाहिँ बितेन।
घर परिवारमा चाहिँ एउटा के त्यो अभिनयको चाहिँ एउटा वातावरण थियो कि केही कुराले यहाँलाई प्रभावित बनाएर लाग्नुभयो?
ए होइन, त्यस्तो मेरो परिवारमा यो कला क्षेत्रमा चाहिँ कोही पनि थिएन, मै नै पहिलो हुँ। मलाई अब खै त्यो केले के कुरोले झकझगायो त्यो त म अहिलेसम्म भन्न सक्दिनँ। तर पनि मलाई यसो सम्झना आएसम्म म केटाकेटीदेखि नै सिनेमाहरू हेर्न अत्यन्तै रुचाउँथेँ म। अनि सिनेमामा देखाइएका दृश्यहरू चाहिँ अब साँझमा चाहिँ नि घरमा आफ्नो स्कुलबाट फर्केर आएर स्कुलको होमवर्क सकिसकेपछि छेउछाउमा भएका साथीभाइहरू हामी साँझमा खेल्नको लागि भेटघाट गर्थ्यौँ। अनि त्यो खेल खेल्दाखेरि पनि यसो फिल्मका दृश्यसँग मिल्दोजुल्दो खेलहरू खेल्थ्यौँ। अभिनयसँग रिलेटेड खेलहरू हुन्थ्यो। कहिले चाहिँ नि चोर पुलिस खेलिन्थ्यो, कहिले अदालतमा चाहिँ नि वकिल भएर चाहिँ खेलिन्थ्यो, कहिले के खेलिन्थ्यो। अनि त्यसबाट पनि के बुझ्छु भने सायद त्यही नै थियो क्यार, मेरो केटाकेटीदेखि नै यो क्षेत्रपट्टि एउटा लगाव हुने एउटा सुरुवात चाहिँ त्यसरी त्यति बेलादेखि नै थियो क्यार। अनि पछि गएर चाहिँ नि अघि नै पनि मैले भने एसएलसी दिएर बसिसकेपछि चाहिँ अनि त्यसले अलिकति व्यापकता पाउन थाल्यो। अनि विराटनगरमा कलेज पढ्नु आइए, विराटनगरमा पढेँ। त्यहाँ पढ्दाखेरि चाहिँ अब पहिला केही बिहालो परिवारका नाटकहरू गरेँ र पछि गएर आफै नाटक लेख्ने र निर्देशन गर्न पनि सुरु गरेँ विराटनगरमा त आइए पढुन्थ्यो। पछि फेरि यता एकाडेमीमा म तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठान, त्यहाँ चाहिँ म पूर्वाञ्चलबाट नाटकमा ट्रेनिङको लागि सेलेक्ट भएँ। अनि त्यो नाटक ट्रेनिङ गर्न एक वर्षको ट्रेनिङ थियो, त्यो गर्न पनि आएर यहीँ त्रिचन्द्र कलेजमा सँगसँगै बिए पनि पढ्न थालेँ।
हजुर,
अनि त्यसरी चाहिँ नै म आएको हुँ काठमाडौँ। र रुचि भन्नुहुन्छ भने त्यो केटाकेटीदेखि नै ममा थियो भन्नुपर्छ।
जस्तो यहाँले चाहिँ अब दर्जनौँ चलचित्रमा निर्देशन पनि गरिसक्नु भएको छ, अभिनय पनि गरिसक्नु भएको छ, र यहाँको चलचित्रमा चाहिँ कसरी प्रवेश भयो?
चलचित्रमा चाहिँ अब त्यही हो, म पहिला नाटक गर्थेँ। अनि त्यही बेलामा नेपालमा अब 42 सालमा टेलिभिजनको स्थापना भयो। अनि टेलिभिजन स्थापना भएपछि त्यही बेलामा म एउटा गोदावरी एलमनाई एसोसिएसन GAA भन्ने एउटा संस्थाले एकाङ्की प्रतियोगिता गर्थ्यो हरेक साल। अनि त्यो साल पनि मैले भाग लिएको थिएँ। अनि त्यहाँ त्यो एकाङ्की प्रतियोगिताको निर्णायकमा चाहिँ हाम्रो निर शाहजी र चेतन कार्कीजी हुनुहुन्थ्यो। अनि अर्को एकजना पनि हुनुहुन्थ्यो, उहाँको चाहिँ मलाई याद भएन। अनि त्यो मैले गरेँ, त्यहाँ नाटक एउटा मञ्चन गरेका थिएँ। त्यो नाटकमा चाहिँ नि म बेस्ट एक्टर, त्यो डाइरेक्टरको चाहिँ नि त्यो नाटकले पुरस्कार जितेको थियो। त्यही बेलामा मलाई निर शाहजीले के भन्नुभयो भने, के अरे ल तपाईँ के सिरियल गर्नुहुन्छ, सिरियल बनाउन सक्नुहुन्छ भन्नुभयो। म पनि एउटा चाहिँ नि अवसरको खोजीमा थिएँ, एउटा कलाकारलाई त्यस्तो अफर आएपछि सक्दिनँ भन्ने त कुरो नै आएन। त्यसरी चाहिँ मैले गर्छु भने, किनभने उहाँ चाहिँ नि टेलिभिजनको त्यो बेलामा अध्यक्ष तथा महाप्रबन्धक हुनुहुन्थ्यो, उहाँले त्यो अवसर जुटाइदिनु भयो। त्यसरी टेली चलचित्रपट्टिको चाहिँ मलाई त्यही 42 सालदेखि नै मैले पहिलो टेली श्रृङ्खला बाचा बिर्सिएको छैन भन्ने बनाएँ। अनि फिल्म चाहिँ 45 सालमा उहाँले नै निर्देशन गर्ने सिनेमा थियो एउटा 25 वसन्त भन्ने।
त्यसको सहायक भएर र पटकथामा पनि काम गर्ने हिसाबले म त्यसमा चाहिँ नि अनुबन्ध भएँ र एउटा अभिनय पनि गरेँ 25 वसन्तमा।
हजुर,
उहाँको अन्डरमा बसेर चाहिँ नि त्यो फिल्ममा काम गरेँ। त्यसरी सुरु भयो मेरो चलचित्रको यात्रा चाहिँ।
जस्तो यहाँले चाहिँ अब चलचित्रमा होस्, रङ्गमञ्चमा होस् या टेली चलचित्रमा होस्, एउटा बहुआयामिक रोलहरू यहाँले गर्नुभयो। यहाँले जति पनि रोलहरू गर्नुभयो, जुन नेगेटिभ जुन पात्रको रोलमा जुन यहाँले जुन निभाउनु भयो, त्यो चाहिँ एकदम बेजोड नै देखिने अवस्थाको थियो। जसरी लाग्थ्यो कि यो साँच्चै यो खल पात्र हो, साँच्चै यो नेगेटिभ चरित्र हो भन्ने एउटा पर्दामा देखिन्थ्यो। यस्तो चरित्र गर्दाखेरि साँच्चै बाहिर हिँड्दाखेरि कुनै यस्तो केही अनुभव प्राप्त गर्नु भएको छ यहाँले? यो निकै नराम्रो व्यक्ति हो भन्ने कुनै एउटा अनुभव प्राप्त गर्नु भएको छ यहाँले यहाँको जीवनमा?
छन् त्यस्ता अनुभवहरूको सामना गर्नु परेको छ मैले। त्यो नेगेटिभ क्यारेक्टर गर्दाखेरि त्यसले पार्ने प्रभाव भनेको चाहिँ अब विभिन्न अब कहिलेकाहीँ चाहिँ मैले त्यो पहिला ताराको बस्ती भन्ने एउटा सिरियलमा काजीबा भएर चाहिँ नि मैले खेलेको थिएँ, जुन चाहिँ नि नकारात्मक चरित्र थियो। त्यसले चाहिँ नि त्यो मान्छेहरूले चाहिँ नि एकदमै घृणा गर्थे त्यो क्यारेक्टरलाई। अलिक सामन्ती खालको पात्र थियो, सामन्ती थियो, शोषक थियो। र कतिपय ठाउँमा चाहिँ अब मलाई याद छ त्यो बिहा भोज पार्टीहरूमा चाहिँ नि जाँदाखेरि मान्छेहरू अब केटाकेटीहरू चाहिँ अलिकति छेउमा आउन पनि मन डराउने होइन, अनि विशेष गरी चाहिँ नि महिलाहरूलाई पनि त्यो एकदम त्यो देखेपछि चाहिँ नि काजीबा आयो भनेर चाहिँ डराए जस्तो गर्ने, अनि कुरा गर्न पनि अप्ठ्यारो मान्ने, नराम्रो मान्छे हो यो भन्ने चाहिँ नि त्यस्तो खालको उहाँहरूमा चाहिँ त्यो क्यारेक्टरले त्यस्तो प्रभाव पारेको थियो। र चाहिँ नि मसित कुराहरू गर्नु ओर्न अप्ठ्यारो मान्ने ओर्ने एउटा परिस्थिति पनि बनेको थियो। त्यस्ता धेरै अनुभवहरू छन्। त्यो नेगेटिभ क्यारेक्टर गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ यो चाहिँ एउटा अभिनय मात्रै हो भनेर पनि नबुझ्ने, कति चाहिँ बुझ्नुहुन्न थियो, कतिलाई चाहिँ त्यो साँच्ची नै यो मान्छे फटै हो भन्ने चाहिँ नि लाग्थ्यो र बोल्नलाई अप्ठ्यारो मान्नुहुन्थ्यो। त्यसै गरी यो पोजिटिभ क्यारेक्टर गर्दाखेरि पनि अब मलाई याद छ त्यो दुई दिनको जिन्दगानी भन्ने एउटा सिरियल थियो, जसमा एकदम आदर्श एउटा पिता, आदर्शवादी एउटा मान्छे, यसले चाहिँ आफ्नो सन्तानलाई चाहिँ राम्रो एउटा संस्कार दिने एउटा चाहिँ अभिभावक, एउटा त्यस्तो खालको क्यारेक्टर गर्दाखेरि चाहिँ त्यसले समाजमा एकदमै सकारात्मक प्रभाव पारेको थियो। मैले त्यो एउटा ट्याक्सी चालक हुनुहुन्थ्यो, एक्कासी मैले म पनि गाडी रोकेर आइरहेको थिएँ, मलाई त्यो गाडीले ओभरटेक गरेर रोकेर चाहिँ नि बसेँ। बस्दाखेरि त्यो ट्याक्सीबाट ओर्लेर आएर मलाई त एकदमै आक्रमणै गर्न आए जस्तो लाग्यो। तर पछि चाहिँ आएर उहाँले एकैचोटि मलाई चाहिँ नि नमस्कार गरेर अभिवादन गर्नुभयो। तपाईँले गर्दाखेरि मेरो भाइसँगको बिग्रेको रिलेसनहरू पनि बिग्रियो, के अरे सप्रियो। अनि मैले चाहिँ मलाई मेरो भाइले चाहिँ नि अंशमा मलाई चाहिँ यस्तो गरेको थियो, तपाईँको त्यो सिरियलले गर्दाखेरि भाइलाई पनि प्रभाव परेर सबै मलाई फर्काइदियो, तपाईँ त एकदम देउता जस्तो मान्छे भनेर त्यो वास्तवमा त्यो क्यारेक्टरले पारेको प्रभाव। त्यसले गर्दा एउटा आर्टिस्टलाई जस्तो काम गरिन्छ त्यो संसारको नेगेटिभ क्यारेक्टर गर्दाखेरि त्यसले चाहिँ अलिकति त्यही मान्छेलाई कुराहरू गर्न अप्ठ्यारो हुने, एउटा असहज बनाउँछ। पोजिटिभ क्यारेक्टर गर्दाखेरि मान्छेले स्नेह देखाउँछन्, एउटा सम्मान देखाउँछन्, त्यो चरित्रहरूले पारेको प्रभाव हो। त्यस्ता अनुभवहरू पनि छन् मसँग।
यस्ता यो नेगेटिभ चरित्रका प्रभावले गर्दा आफ्ना आफन्त र घर परिवारमा चाहिँ कस्तो किसिमको प्रभाव पर्यो?
मलाई सानोमा हुँदाखेरि मेरो छोरीहरूले चाहिँ यस्तो यस्तो खालको छुच्चो खालको यस्तो रोल नगर्नु न भन्थ्यो। मेरो बच्चालाई समेत त्यस्तो प्रभाव परेको थियो, तिनीहरू धेरै साना साना थिए। अरू त अनि पछि बुझ्ने भइसकेपछि उनीहरू नै फेरि त्यही मेरो कामका प्रशंसक भए। उनीहरूले नै एउटा आफ्नो पितालाई एउटा असल काम गर्नुहुन्छ, असल कलाकारको रूपमा उनीहरूले पनि एउटा स्वीकारे। त्यही हो। अब त्यसपछि त मेरो उनीहरू अलिकति बुझ्ने भइसकेपछि सबै बाहिर बाहिर पढ्न ओर्न गयो अरे। उनीहरूले धेरै जसो त मेरो त्यो त हेरेका छैनन्, तर यहाँ नेपालमा हुन्जेल उनीहरूले हेर्दाखेरि चाहिँ पछि गएर प्रशंसक बनेका थिए उनीहरू।
जस्तो यहाँले चाहिँ 35-36 सालदेखि चाहिँ निरन्तर रूपमा चाहिँ अभिनय यात्रामा लागिरहनु भएको छ र जुन बेला यहाँहरू एउटा रङ्गमञ्चमा लाग्नुभयो, टेली चलचित्रमा काम गर्नुभयो, त्यसै गरी यहाँहरूले चलचित्रमा आउनुभयो, चलचित्रमा निर्देशन पनि गर्नुभयो, निर्देशकको भूमिका पनि निर्वाह गर्नुभयो, एउटा अभिनेताको चाहिँ भूमिका पनि निर्वाह गर्नुभयो। त्यस बेलाको अवस्था र अहिलेको अवस्थालाई हेर्नुपर्दा चलचित्र क्षेत्रमा त्यस्तो के चिज फरक पाउनुहुन्छ यहाँले?
फरक भएको छ। फरक भएको छ भन्नाले पहिला अब हाम्रो सिनेमाहरूको निर्माणको जुन शैलीहरू छ त्यसमा चेन्ज आएको छ होइन। अब पहिला हामीले चाहिँ चलचित्र निर्माण गर्दा उठान गर्ने विषयहरू चाहिँ नि अलिकति हामीलाई आरोप लाग्ने गर्थ्यो कि भारतीय सिनेमासँग नेपाली सिनेमा प्रभावित छ भन्ने एउटा आरोप लाग्ने गर्थ्यो। त्यो आरोपबाट अहिले नेपाली सिनेमा बिस्तारै बिस्तारै मुक्त हुँदैछ। अहिले अलिकति मौलिक र आफ्नोपन, ओरिजिनल एउटा काम गर्नुपर्छ भन्ने एउटा मान्यताको विकास भएको छ चलचित्रकर्मीहरूमा। अनि प्रविधिमा पनि अब पहिला अब हामी सेलुलाइटमा चाहिँ सिनेमाहरू सुट गर्थ्यौँ, नेगेटिभहरू प्रयोग हुन्थ्यो भने अब अहिले डिजिटलको जमाना आएको छ होइन। त्यसले अब पहिलाभन्दा प्रविधिले पनि फड्को मारेको छ। प्रस्तुतिका शैलीहरूमा पनि धेरै चेन्जहरू चाहिँ आउन थालेका छन्। चलचित्रकर्मीहरू, मेकरहरू चाहिँ अलिकति पहिलाभन्दा अलिक सुझबुझका साथ बुझेर अलिकति विषयवस्तुमा धेरैहरू कामहरू गरेर कन्टेन्टमा चाहिँ एउटा मौलिकता खोज्ने कामहरू चाहिँ हुन थालेको छ। र पहिलाभन्दा स्तरीयताको हिसाबले पनि म सबै त भन्दिनँ, तर केही सिनेमाहरूले चाहिँ अलिकति स्तरीयता पनि पस्केका छन् र अलिकति नेपाली सिनेमाको पहिलाको भन्दा अहिले चाहिँ नि फेस चेन्ज हुँदै गएको अवस्था छ।
कथा वस्तुको हिसाबमा हेर्नुपर्दा चाहिँ के फरक पाउनु भएको छ यहाँले?
त्यही मैले भने नि, अब मौलिकताको खोजी हुन थालेको छ, आफ्नोपनको खोजी हुन थालेको छ। पहिला चाहिँ अब हाम्रा बनेका सिनेमाहरू चाहिँ मोस्टली रेगुलर एउटा फर्मुला सूत्रबद्ध ढङ्गले चाहिँ नि चलचित्रहरू निर्माण हुन्थे। 4-5वटा गीत, 4-5वटा फाइट होइन, अनि फ्यामिली ड्रामाहरू, रोना धोना, अब विशेष गरी चाहिँ नि अलिकति ग्रास रुटका मानिसहरू जो चाहिँ थिएटरमा चाहिँ जाने चलन थियो, उनीहरूलाई मध्यनजर राखेर टार्गेट ग्रुपै त्यो हुन्थ्यो। त्यस्तालाई चाहिँ टार्गेट गरेर चाहिँ सिनेमाहरू चाहिँ बनाइन्थ्यो, विषयको उठानहरू त्यसरी हुन्थ्यो भने अहिले चाहिँ एज ए होल जो चाहिँ पहिला पहिला पनि थिएटरमा नजाने एउटा समुदायलाई पनि एउटा टार्गेट गरेर चाहिँ चलचित्रहरू निर्माण हुन थालेको छ। कथाहरूको विषयवस्तुको चयन पनि त्यसअनुसार चाहिँ हुन थालेको छ।
जस्तो पुरानो कलाकारहरूलाई, पुरानो स्रष्टाहरूलाई, अग्रजहरूलाई चाहिँ अहिले नयाँ आउनुभएका चाहिँ कलाकारहरूले र निर्देशकहरूले चाहिँ कस्तो व्यवहार देखाउनुहुन्छ?
अब सबैको त म भन्न सक्दिनँ, तर अब व्यवहार देखाउने भन्दा पनि हामीले हाम्रो समयमा हामीले हाम्रा अग्रजहरूलाई सम्मान गऱ्यौँ होइन। त्यो चाहिँ नि एकदमै अनुशासनका चाहिँ पाठहरू हामीलाई सिकाउनु भएको थियो। हामीले पनि त्यही कुराहरू चाहिँ फलो गर्दै आएका छौँ र हामीले आफूभन्दा अग्रजलाई सम्मान गऱ्यौँ, उनीहरूलाई चाहिँ एउटा आदर भाव प्रकट गऱ्यौँ भने हामीभन्दा पछि आउने जेनेरेसनले हामीलाई त्यही कुरोहरू चाहिँ दिन्छ। हामी जे रोप्छौँ त्यही फल्छ। त्यसले गर्दाखेरि मैले यो कुराहरू त अब अहिलेका जेनेरेसनले पनि पक्कै पनि बुझेको हुनुपर्छ होइन। यदा कदा सुन्ने गरिन्छ, पहिला अब त्यो पहिला जस्तो रेस्पेक्ट छैन, यो छैन, वो छैन। मेरो हकमा त मैले त्यस्तो त मलाई अब खट्केको फिल त छैन, तर बजारमा त्यस्ता खालका कुराहरू पनि सुन्न पाइन्छ यदा कदा। तर त्यो हो भने चाहिँ नि आज तपाईँले कसैलाई रेस्पेक्ट दिनुभयो भने बदलामा त्यसले पनि रेस्पेक्ट दिन्छ। भोलि तपाईँ जे रोप्नुहुन्छ त्यही फल्ने हो। त्यसले गर्दाखेरि यो क्षेत्रलाई एउटा सभ्य बनाउन, यो क्षेत्रलाई अनुशासित बनाउन तपाईँ हामी सबैको भूमिका उत्तिकै हुन्छ। त्यसले गर्दाखेरि आफूभन्दा जुनियरलाई चाहिँ नि एउटा प्रोत्साहन दिने, आफूभन्दा अग्रजलाई रेस्पेक्ट दिने होइन, आफू समकालीनहरूलाई चाहिँ नि पनि महत्त्व दिने गरियो भने चाहिँ नि यसमा चाहिँ नि अझ राम्रो भएर चाहिँ नि जान्छ र यसले दिने एउटा लेसन पनि भोलिका पिँढीलाई चाहिँ एउटा राम्रो सन्देश जान्छ।
जस्तो यहाँले चाहिँ विभिन्न कथावस्तुमा विभिन्न धारका विषयवस्तुमा चाहिँ यहाँले चलचित्र खेल्नुभयो, चलचित्रमा निर्देशकीय भूमिका यहाँले निभाउनु भयो। कुनै फिल्म राम्रो कथावस्तु थियो तर फिल्महरू चल्न सकेनन्, तर एउटा फिल्म चाहिँ राम्रो बन्न सफल भयो। अब यहाँलाई कस्तो किसिमको चलचित्र निर्माण गर्नु जस्तो लागिरहेको छ?
अब मैले वास्तवमा जहिले पनि अब हामी अलिकति केही हदसम्म चाहिँ नि हाम्रो अब उनै त्यस्तो छ चलचित्र क्षेत्रको एउटा चलन नै त के भन्ने, र अलिकति लगानीकर्ताहरूको चाहिँ नि अलिकति रुचिलाई पनि ध्यानमा राखेर चाहिँ नि उनीहरूको चाहनालाई पनि प्रतिबिम्बित हुने गरी चाहिँ नि सिनेमाहरू चाहिँ निर्माण गर्नुपर्ने अलिक कहिलेकाहीँ चाहिँ बाध्यात्मक परिस्थिति पनि आउँछ। निर्देशक स्वतन्त्र भएर काम गर्ने एउटा चाहिँ नि अवस्था सबै उसबाट चाहिँ पाइँदैन होइन, कहिलेकाहीँ यताकता पाइन्छ, नपाइने पनि होइन। तर लगानीकर्ताहरू रियलमा लगानीकर्ताको पनि कुराहरू सुनेर गरेर बनाउनु पर्ने हुन्छ। त्यसकारण एउटा स्वतन्त्रतापूर्वक आफूले छानेको विषयमै काम गरौँ ओरौँ भन्ने एउटा भनिसक्ने अवस्था चाहिँ पहिला चाहिँ अब थिएन। तर त्यो परम्परा चाहिँ अहिले बिस्तारै बिस्तारै त्यसमा पनि एउटा चेन्ज चाहिँ आइरहेको छ। त्यस कारणले अब मै कतिपय कुरो त मेरो हकमा चाहिँ मैले कतिपय त आफूले चाहेअनुसार र को विषय पनिमा पनि मैले काम गर्ने अवसरहरू पाएँ र कतिपय प्रोजेक्टहरूमा चाहिँ पाइएन। र जेसुकै भए पनि दर्शकको स्वादलाई ध्यानमा राखेर चलचित्र निर्माण गर्नु पर्थ्यो पहिला, यद्यपि अहिले पनि छ। र तर अहिले पछि एउटा मेरो चाहना पनि छ र त्यही सोचाइ अनुसार चाहिँ नि म अहिले वर्कआउट पनि गरिरहेको एउटा प्रोजेक्ट छ जो गर्न खोजिरहेको छु। त्यो चाहिँ त्यसमा चाहिँ पहिला आफ्नो आफ्नो रुचि अनुसार आफूलाई मन परेको म यस्तो सिनेमा निर्माण गर्न चाहन्छु भनेर आफूले खोजेको विषयमा चलचित्र निर्माण गरेर त्यसैसँग दर्शकलाई चाहिँ कनेक्ट गराउने अभिप्रायले म एउटा चाहिँ काम गर्न अब आउने चलचित्र चाहिँ त्यसरी काम गरौँ भन्ने सोचाइका साथ अगाडि बढेको छु। र मैले भनिहालेँ, अब निर्देशक स्वतन्त्र भएर चाहिँ काम गर्ने वातावरण चाहिँ पहिला चाहिँ नि थिएन, किनभने अलिक लादिन्थ्यो उसलाई चाहिँ नि कुराहरू चाहिँ नि अब प्रड्युसरको कुराहरू सुन्नु पर्थ्यो, सुन्नुपर्छ, तर धेरै अब त्यो किन जति निर्देशकले त्यो विषयमा चाहिँ जति ऊ गहिराइमा डुबेर चाहिँ काम गरिरहेको हुन्छ निर्मातालाई त्यो कुरोहरू अथवा अरू कसैलाई त्यो गहिराइसम्म चाहिँ उनीहरू पुगेका हुँदैनन्। तर पनि एउटा स्वतन्त्र रूपले उसलाई चाहिँ काम गर्न दिइयो र कुनै दबाब दिएन भने त्यसबाट निस्किने एउटा चिज पनि राम्रो पनि निस्किन सक्छ। त्यो कुरोको चाहिँ पहिला चाहिँ अलिक कमी थियो र अहिले चाहिँ त्यसमा पनि मैले भनिहालेँ धेरै सुधार आएको छ। अहिले निर्देशकहरू स्वतन्त्र रूपमा चाहिँ नि कामहरू गर्ने अवसरहरू मिल्न थालेको छ।
हजुर, जस्तो यहाँले चाहिँ सबैभन्दा लामो टेली चलचित्रमा पनि काम गर्नुभयो र 1200 भन्दा बढी टेली चलचित्रमा यहाँले आफ्नो अभिनय देखाइसक्नु भएको छ र दर्जनौँ चलचित्रमा यहाँले निर्देशकीय भूमिका देखाइसक्नु भएको अवस्था छ र कैयौँ रङ्गमञ्चमा यहाँले काम गर्नुभएको छ। र अहिले फर्केर हेर्दा के लाग्छ हजुरलाई, के अनुभूति पाउनुहुन्छ?
होइन, मलाई त म वास्तवमा जहिलेदेखि मैले आफ्नो कर्मक्षेत्र बनाएँ कला क्षेत्रलाई, त्यति बेलादेखि नै म एकदमै रेस्पेक्ट गर्छु म मेरो क्षेत्रलाई होइन। आज मलाई जुन पहिचान दिएको छ, जुन परिचय दिएको छ, जुन अवस्थासम्म मलाई यहाँ म पुगेको छु, त्यो सबैको चाहिँ नि श्रेय यही क्षेत्रले मलाई दिएको हो। मलाई यो क्षेत्रमा काम गरे बापत चाहिँ नि दर्शकहरूको अपार स्नेह, माया, साथ, समर्थनले गर्दाखेरि मैले जे पाएको छु सबै दर्शकहरूको चाहिँ then हो। सञ्चारकर्मी साथीहरूको ले चाहिँ नि आफ्नो कलममा, आफ्नो पत्रिकामा, आफ्नो मिडियामा दिएको स्थानको कारणले हो। त्यस कारणले मैले कहिले पनि यो क्षेत्रको विकल्प पनि मैले सोचिनँ होइन। कहिलेकाहीँ चाहिँ आफूले गरेका कामहरू को चाहिँ सही मूल्याङ्कन भएन कि भनेर कहिलेकाहीँ चाहिँ नि त्यस्तो परिस्थितिको पनि सामना आउँछ कलाकारहरूलाई गर्दै गइसकेपछि। त्यस्तो बेलामा हल्का कहिलेकाहीँ निराश भइयो होला। तथापि यसको विकल्प पनि मैले कहिले पनि खोजिनँ, कहिले पनि ममा एउटा विचलन पनि आएन, विचलित पनि भएन। अनवरत रूपले लगभग 40 वर्ष हुन आँट्यो यो क्षेत्रमा लागेको, अहिले पनि काम गरिरहेको छु र बाँकी दिनहरू पनि यही क्षेत्रमा अझ नवीनतम विषयहरूमा एउटा राम्रा कामहरू गर्न पाए हुन्थ्यो र बाँकी जीवन पनि यही क्षेत्रमा चाहिँ नि समर्पित भएर चाहिँ काम गर्ने अभिलाषा छ। अब हेर्दै जाउँ समयले कतिको साथ दिन्छ होइन, त्यही हो। त्यस कारणले मैले जे पाएँ मैले यही क्षेत्रबाट पाएँ, मैले केही गुमाएँ भन्ने मेरो कुनै छैन। गुमाएँ भन्नुपर्दा अब यो काम नगरेर अरूतिर गएको भए पनि मेरो उमेर त जान्थ्यो होला। त्यस कारणले मैले आफूले म यस मानेमा पनि म आफूलाई भाग्यमानी र एउटा खुसी हुने मान्छे ठान्छु म आफूलाई, किनभने मैले आफूले चाहेको क्षेत्रमा मजाले कामहरू चाहिँ गर्न पाएँ। कति कामहरू गरेका कामहरू अत्यधिक सफल पनि भए, कति कामहरू असफल पनि भए। दुइटै त्यो सफल भएर ममा कहिले पनि एउटा ममा अहम पनि जागेन। मैले सफलतालाई धेरै नजिकबाट देखेको छु, अनि त्यसले गर्दा म कहिले फुर्किनँ पनि, कहिले अहमता पनि जागेन र कहिलेकाहीँ अब आफूले गरेका कामहरू बिग्रिए त्यसबाट म निराश पनि भइनँ, दुःखी पनि भइनँ। म फेरि अर्को काम मैले बेटर गर्नुपर्छ भन्ने एउटा चाहिँ भावना लिएर चाहिँ अगाडि बढेँ। त्यसरी नै जीवनहरू चलाइरहेको छ। किनभने काममा मान्छे सधैँ सबै मान्छे निपुण हुँदैन, अझ कलामा त झनै त्यस्तो कुरो हुँदैन। यो भनेको प्रयत्न गर्दै, भुल गर्दै, प्रयत्न गरेर त्यसैबाट सिक्दै अगाडि बढ्ने चाहिँ नि काम हो। अहिले पनि म त्यस्तै गरिरहेको छु। कति कामहरू चाहिँ म सिक्ने प्रोसेसमै छु, गर्दैछु। अब हेरौँ बाँकी अब समयले के भन्छ अगाडि।
कोरोना भाइरसपछि चाहिँ चलचित्र उद्योग कुन दिशातिर लाग्ला, के लाग्छ यहाँलाई?
अब अहिले अब तुरुन्तै भनौँ अझै केही समय त अब अन्यलता र अनिश्चिततामै बित्छ। तथापि म निराशै चाहिँ म छैन, म आशावादी छु कि यस केही समयपछि जब यो अलिकति यो साम्य नभइकन त हुँदै हुँदैन, अब अलिकति केही नियमहरू, कानुनहरू, अनुशासनहरू चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ र अब हामीले चाहिँ बिस्तारै त्यसैमा अभ्यस्त हुँदै अगाडि बढ्नुपर्ने हुन्छ र अलिकति सहज भइसकेपछि चाहिँ पुनः मान्छे वास्तवमा हाँस्न चाहन्छ, रमाउन चाहन्छ, होइन, खुसी हुन चाहन्छ। त्यसको लागि चाहिँ नि एउटा चाहिँ कला क्षेत्र त्योसँग सम्बन्धित कुरो हो। यस कारणले कलालाई दर्शकहरूले हिजो पनि स्वीकारेका थिए, आज पनि स्वीकार्छन् र भोलि पनि पक्कै पनि स्वीकार्नेछन्। किनभने अब अहिले परिस्थिति यस्तो होला, यस्तो छ, आज हामी मात्रै होइन सारा संसार नै यसको चपेटामा परेको छ। सबैतिर चाहिँ एउटा अन्यलताको एउटा कालो बादल मडारिएको छ। तर सधैँ त त्यो त्यस्तो रहँदैन, एक न एक दिन त्यो बादल त फाटी नै हाल्छ। त्यसले गर्दाखेरि म चाहिँ आशावादी छु।
हजुर रमेश सर, यहाँले बहुमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँले पनि मेरा दर्शक समक्ष, श्रोता समक्ष मेरा केही कुराहरू राख्ने एउटा अवसर प्रदान गर्नुभयो। यहाँ लगायत एबिसी टेलिभिजनलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
नमस्कार।
आदरणीय दर्शकवृन्द, आज फिल्मी फेममा वरिष्ठ चलचित्रकर्मी, निर्माता, निर्देशक रमेश बुढाथोकी आज हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो। उहाँसँग आज हामीले चलचित्र क्षेत्रसँग सम्बन्धित र उहाँका व्यक्तिगत कुराकानी हामीले गऱ्यौँ। यसै गरी अन्य एपिसोडहरूमा पनि चलचित्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग हामी भलाकुसारी गरिनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।